नागरिकता विधेयकको संवैधानिक अस्तित्व के रहने भन्ने विषयमा कानुनविदसँग राष्ट्रपति पौडेलको परामर्श। निर्दोषलाई फसाउने कोसिस नहोस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। भ्रष्टाचारको छानबिन गर्न प्रधानमन्त्रीले खुट्टा कमाउन नहुने नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको भनाई। हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय। झारफुकले अर्थतन्त्रको सुधार पुग्दैन, सर्जरी नै गर्नुपर्छ भन्दै रासोपाका सांसद स्वर्णिम वाग्लेको भनाई। सधैँ एउटै कुरा गरेर नतिजा फरक अपेक्षा गर्ने हाम्रो बानी हो कि नागरिकलाई झुक्काउने खेल भन्दै रासोपा सभापति रवि लामिछानेको प्रश्न। समाजवादी मोर्चाको आधार पत्र तयार, विप्लवलाई पनि ल्याउने प्रयास। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा। राष्ट्रिय सभामा 500 र 1000को नोट प्रतिबन्ध गर्न माग। बजेटका सिद्धान्त र प्राथमिकता लय मिलेको निबन्ध भएको राष्ट्रिय सभा सदस्य दिलकुमारी थापाको भनाई। महँगी घटाई भ्रष्टाचार अन्त्य गर्न आवश्यक रहेको राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माको धारणा। डाक्टर अमरेश कुमार सिंहको प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनालीद्वारा स्वास्थ्य जाँचको माग। काठमाडौँ महानगरपालिकाले सुरु गर्यो काठमाडौँको तार व्यवस्थापन कार्य। परराष्ट्र मन्त्रालयका नासु बेगनास तालमा मृत फेला। ढाका कुमार श्रेष्ठको सांसद पद तत्कालका लागि निलम्बनमा नपर्ने। पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना संक्रमण। वन र पर्यटनले प्रदेश पाल्न सकिने कोशीका मुख्यमन्त्रीको भनाई। मनोकामना मन्दिरमा भक्तजनमाथि हातपात। 4,67,000ले कक्षा 12 को परीक्षा दिँदै जालसाजी गरी सेयर कारोबार गरेको आरोपमा ऊर्जा व्यवसायी प्रधान विरुद्ध रिट दायर। मर्स्याङ्दी जलविद्युतबाट उत्पादन घट्यो। सोमबार पनि सेयर बजार रातम्य 82 करोड 42 लाख रुपियाँको कारोबार। पेरुको सुनखानीमा भएको आगलागीमा परेर कम्तीमा 27 जनाको ज्यान गयो। ए डिभिजन लिगमा मनाङ र पुलिसको खेल बराबरीमा फ्रेन्ड्सले खुमाल टारलाई हरायो। र दर्शक महानुभाव, अन्तिममा हेल्थ टिप्स। पटक पटक पेसाब लाग्नु गम्भीर रोगको संकेत पनि हुन सक्छ। आज हामी यो विषयमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 26 गते मंगलबार, इस्वी सम्वत सन् 2023 मे को 9 तारिक, आज कानुन दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नागरिकता विधेयकको संवैधानिक अस्तित्वबारे राष्ट्रपति पौडेलले कानुनविदहरूसँग गर्नुभएको परामर्शको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति समक्ष आएको नागरिकता सम्बन्धी विधेयकको संवैधानिक अस्तित्व के हुन्छ भनी कानुनविदहरूसँग छलफल र परामर्श गर्नुभएको छ। राष्ट्रपति पौडेलले नागरिकता विधेयकका सम्बन्धमा आइतबारदेखि कानुनविदहरूसँग छलफल सुरु गर्नुभएको हो। सोमबार उहाँले नेपाल बार एसोसिएसनका पदाधिकारीसँग दुई दुई पटक सार्वभौम सांसदले पारित गरेर आएको विधेयक म्यादभित्र प्रमाणीकरण नभइसकेपछि जहिलेसुकै प्रमाणीकरण गर्न मिल्ने हो या होइन भनी जिज्ञासा राख्नु भएको थियो। साथै उहाँले यदि त्यसरी मिल्ने हो भने त्यसको संवैधानिक व्यवस्था के हो, ब्यौताउने हो भने त्यसको संवैधानिक व्यवस्था के हो भनी सुझाव माग्नु भएको राष्ट्रपतिलाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। प्रमाणीकरण नभई रहे बसेको विधेयक संविधानको कानुन व्यवस्था अनुसार क्रियाशील हुन्छ? राष्ट्रपति पौडेलले कानुनविदहरूसँग प्रश्न गर्नुभयो। यो विधेयकले संसदमा पुनः प्रवेश पाउने हो या होइन? राष्ट्रपतिले यही रूपमा प्रमाणीकरण गर्नुपर्ने हो भने संवैधानिक कानुन व्यवस्था अन्तर्गत गर्न पाइने हो या होइन भनी प्रश्न गर्नुभएको थियो। यदि संविधानमा कुनै कुरा स्पष्ट छैन भने अन्तर्राष्ट्रिय अभ्यास र प्रचलन अनुसार के के गर्दा हुने हो? दुई दुई पटक सांसदले पारित गरेर राष्ट्रपति समक्ष आएको विधेयक फेरि फिर्ता गर्ने संवैधानिक व्यवस्था के हो भनी उहाँले जिज्ञासा राख्नु भएको थियो। विधेयक पद्धति र प्रक्रिया अनुसार प्रस्तुत भइसकेपछि प्रमाणीकरण गर्नु वा नगर्नु राष्ट्रपतिको मर्जी र खुसी हो भने संसदको सार्वभौमिकताको प्रश्न कहाँ जान्छ भनेर उहाँले जिज्ञासा गर्नुभएको थियो। राज्य व्यवस्थाको अवस्था र स्थिति के हुन्छ र यसमा संवैधानिक बाटो के हो खुलाउन आग्रह गर्दै राष्ट्रपति पौडेलले शक्ति पृथकीकरणका कार्यपालिकाले विधेयक संसदमा पेश गरिसकेपछि यो बेला संसदको विशेषाधिकार के हुन्छ भनी सुझाव माग्नु भएको प्रेस सल्लाहकार पोखरेलले बताउनुभयो। छलफलमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बारको वीरगञ्ज सम्मेलनको घोषणापत्रमा विधेयक प्रमाणीकरण गर्नुपर्ने विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराएको हुँदा व्यापक छलफल गरी राष्ट्रपतिलाई सुझाउने बताउनु भएको थियो। यसैगरी सर्वोच्च बार एसोसिएसनका अध्यक्ष हरिशङ्कर निरौलाले भने यस विधेयकको अस्तित्व नभएको र विधेयक मरिसकेको भनी सुझाउनु भएको थियो। विधेयकका रूपमा संसदबाट आएको खण्डमा मात्र राष्ट्रपतिले प्रमाणीकरण गर्न मिल्ने उहाँको भनाइरहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी विरुद्ध दृढतापूर्वक उभिन चुनौती दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाल सो प्रकरणमा दोषीलाई जोगाउने पक्षमा लागि परेकै कारण आफूले उहाँसँगको भेटमा दोषीहरू कोही पनि नछुटुन् भन्नु परेको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले सो प्रकरणका दोषीलाई जोगाउने आफ्नो पार्टीलाई फसाउने खालको प्रयास गरेपछि आफूले सो प्रकरणको छानबिन गरी दोषीमाथि कारवाही गर्न दबाब दिनु परेको उहाँको स्पष्टीकरण थियो। सोमबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित राष्ट्रिय युवा सङ्घ नेपालको प्रथम पूर्ण बैठकमा बोल्दै अध्यक्ष ओलीले सो प्रकरणमा आफ्नो पार्टीलाई फसाउन र दोषीलाई जोगाउन प्रधानमन्त्री दाहालले कस कसलाई निर्देशन दिएको भन्ने कुरा आफूलाई थाहा भएको र पछि त्यसको सार्वजनिक गर्ने पनि चेतावनी दिनुभयो। उहाँले प्रधानमन्त्री दाहालले आफूले भ्रष्टहरूलाई छुटाउन दबाब दिए जसरी सञ्चार माध्यममा बोलेको दोहोऱ्याउँदै हिरोइजमको खेल खेल्ने प्रयास नगर्न समेत चेतावनी दिनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी सो प्रकरणको दोषीलाई जोगाउने पक्षमा नरहेको पटक पटक दोहोऱ्याउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा प्रधानमन्त्रीले खुट्टा कमाउन नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा प्रधानमन्त्रीले खुट्टा कमाउन नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको परीक्षाको बेला आएको पनि बताउनुभयो। सो प्रकरणमा आफूहरूको पुरा साथ सहयोग रहने पनि उहाँले उल्लेख गर्नुभएको छ। संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको परिषदको बैठकले कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने सर्वसम्मत निर्णय गरिएको परिषदका पदेन सदस्य रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले संसदमा पेश गरेको आउँदो आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा अर्थतन्त्र सुधारका लागि प्रयास गरेको भए पनि त्यो पर्याप्त नभएको बताउनु भएको छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताबारे प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद वाग्लेले अर्थतन्त्र सुधारका लागि गम्भीर सर्जरी नै आवश्यक रहेका बेला सामान्य झारफुकले मात्र यो सम्भव नहुने धारणा राख्नुभयो। यस्तै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले धेरै विषय समेटेको भए पनि त्यसले अपेक्षित आशा जगाउन नसकेको उहाँको भनाइरहेको छ। धेरै विषय परेका छन्, केही छुटाउन नहुने कुरा छुटेका छैनन्, भनिदिनु पर्ने सुनाइदिनु पर्ने कुरा पनि ल्याइएको नै छ। वाग्लेले भन्नुभयो, आर्थिक वृद्धि, सुशासन, जलवायु परिवर्तनको असर न्यूनीकरण, संहिताको सबलीकरण, सामाजिक न्याय, निजी क्षेत्रको मनोबल बढाउने जस्ता कुरा अर्थमन्त्रीले ल्याउनु भएको छ, तर पनि माहौल खल्लो छ। हामी उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ। बजेटको सिद्धान्त र प्राथमिकतामा अर्थतन्त्रलाई तत्काल सुधार्न हतार, सेन्स अफ अर्जेन्सी नदेखिएको पनि उहाँले उल्लेख गर्नुभयो। यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जाइस हामीले भेटाएका छैनौँ। त्यो सेन्स अफ अर्जेन्सी हामीले भेटाइरहेका छैनौँ, वाग्लेले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले आउँदो आर्थिक वर्ष 2080-81 का लागि सरकारले संसदमा प्रस्तुत गरेका विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता विगतकै नीतिको निरन्तरताको रूपमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद लामिछानेले अहिले अर्थतन्त्रमा देखिएका समस्यालाई पुरानै शैलीका अव्यवहारिक सिद्धान्त तथा प्राथमिकताको समाधान गर्न सक्ने बताउनुभयो। विगत केही वर्ष यिनै दस्तावेज लिएर केही वाक्य र शब्दको हेरफेर गरी कर्मकाण्डी रूपमा बजेटका सिद्धान्त र प्राथमिकता आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई जोगाउन र आम नागरिकलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले कसरी सम्भव होला, लामिछानेले प्रश्न गर्नुभयो। विनियोजन विधेयक 2080-81 को सिद्धान्त र प्राथमिकता विगतका असफल आर्थिक नीतिको निरन्तरता मात्र नभई यसले नेपाली समाजको आजको समस्याको समाधान नदिने समेत लामिछानेले दावी गर्नुभयो। लामो समयदेखि गठनको चर्चामा रहेको समाजवादी मोर्चाको आधारपत्र तयार भएको छ। मोर्चा गठनका लागि नेकपा माओवादी केन्द्र, जनता समाजवादी र नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीभित्र छुट्टा छुट्टै कार्यदल समेत गठन गरेका छन्। माओवादीले उपाध्यक्ष कृष्णबहादुर महरा, एकीकृत समाजवादीले महासचिव बेदुराम भूषाल र जसपाले वरिष्ठ नेता राजेन्द्र श्रेष्ठको नेतृत्वमा कार्यदल बनाएको छ। तीनवटै दलले बनाएको कार्यदल बीच छलफल भएर मोर्चाको आधारपत्र तयार भएको कार्यदलका एक सदस्यले जानकारी दिए। त्यसलाई शीर्ष नेताहरूले छलफल अन्तिम रूप दिन भने बाँकी छ। अहिले गठबन्धन सरकारको नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित भएका कारण शीर्ष नेताहरूले आधारपत्रबारे विस्तृत छलफल हुन नसकेको एक नेताले जानकारी दिए। 15 बुँदामा तयार पारिएको आधारपत्रमा सरकारले हालै ल्याएको न्यूनतम साझा कार्यक्रमका धेरै विषय समेटिएको ती सदस्यले बताए। आधारपत्रमा समाजवादी मोर्चाको आवश्यकताबारे प्रस्तावनामा लेखिएको छ। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै आन्दोलनको कार्यक्रमहरू घोषणा गरिएको छ। कोशी प्रदेश नाम खारेजी र पुनः नामाकरणको माग गर्दै आन्दोलित भइरहेको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेको हो। आन्दोलनको कार्यक्रमहरूमा कोशी नाममा हस्ताक्षर गर्ने सांसदहरू र दलका शीर्ष नेताहरूका विरुद्धमा विरोध जारी रहेको भूमिमा उनीहरूलाई बहिष्कार गर्ने उल्लेख गरिएको छ। त्यस्तै वैशाख 26 गते झापाको दमकमा सांकेतिक राके जुलुस प्रदर्शन गरिने भएको छ। त्यसपछि वैशाख 28 गतेदेखि प्रदेशसभाका 82 जना सांसद र उनीहरूका शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थानदेखि उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गरिने किराँत राई यायोखाका अध्यक्ष जीवन हातोचो राईले बताउनुभयो। नेताहरूलाई होटलमा बस्न र कार्यक्रम गर्न हल नदिनका लागि सम्बन्धित पक्षहरूलाई अनुरोध गर्ने समेत उहाँले जानकारी दिनुभयो। त्यस्तै वैशाख 28 गतेदेखि जिल्लाहरूमा आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झण्डा रोप्ने र 82 जना सांसदलाई बहिष्कार कार्यक्रम जारी राख्ने जनाइएको छ। राष्ट्रिय सभा सदस्य कमला पन्तले 500 र 1000का नोटलाई ब्यान गर्नुपर्ने माग गर्नुभएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा सरकारले आइतबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले अर्थतन्त्र उकास्नका लागि 500 र 1000का नोटहरू प्रतिबन्ध लगाउनु पर्ने बताउनुभयो। उहाँले सधैँभर बिरालो बाँधेर श्राद्ध गर्नेतिर जान नहुने भन्दै सरकारले गर्न सक्ने काम मात्रै उल्लेख गर्न आग्रह गर्नुभयो। उहाँले किसानको उत्पादन राज्यले किन्छ भन्ने वातावरण सिर्जना गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य दिलीकुमारी थापा रावल पार्वतीले विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता लय मिलेको निबन्ध जस्तो भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा आगामी वर्षको बजेट र सिद्धान्तमाथि छलफल गर्दै उहाँले गठबन्धन सरकारले चालु बजेटमा 8% आर्थिक वृद्धि दरको लक्ष्य राखेको भए पनि त्यो पूरा नहुने स्थिति स्पष्ट रहेको बताउनु भएको हो। उहाँले फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको वर्तमान गठबन्धन सरकारले लक्ष्य पूरा किन नगरेको भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले फराकिलो आर्थिक वृद्धि दर भनेको के हो भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले गत वर्ष बजेट निर्माणको क्रममा करको दर हेरफेर भएको र जसका कारण उद्योगी व्यवसायमा नकारात्मक प्रभाव परेको बताउनुभयो। सरकार र वर्तमान अर्थमन्त्री यसबारेमा सचेत हुनुहुन्छ कि हुनुहुन्न भन्दै अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतको ध्यानाकर्षण गराउनु भएको छ। आगामी वर्षको बजेट निर्माणमा बिचौलियाको प्रयोग हुँदैन भन्ने प्रत्याभूति सरकारले जनता र संसदलाई दिनुपर्ने उहाँको जिकिर रहेको छ। राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले महँगी घटाउने, भ्रष्टाचार शून्यतामा झार्नुपर्ने र ढिलासुस्तीलाई हटाउनु पर्ने अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफलमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले जडीबुटी जङ्गलको संरक्षण र प्रवर्धनमा जोड दिनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले लगानीमा निजी, सहकारी र सरकारी विषयलाई केन्द्रित गरी अघि लैजानुपर्ने आवश्यकता देखिएको पनि बताउनुभयो। सदस्य शर्माले समस्याको रूपमा रहेको महँगी, भ्रष्टाचार र ढिलासुस्तीलाई अन्त्य गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनालीले प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहको स्वास्थ्य जाँचको माग गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद मैनालीले सांसद सिंहको स्वास्थ्य जाँचको माग गर्नुभएको हो। सांसद सिंहले आकस्मिक समयमा बोल्न नपाएको भन्दै आफ्नो सर्ट र गन्जी खोलेर विरोध जनाउनु भएको थियो। सोही कारण स्वास्थ्य जाँचको माग गरिएको हो। त्यस्तै उहाँले 12 जिल्लामा हात्तीले बालीनाली र घर नष्ट गरेको भन्दै सम्बन्धित निकायसँग हात्ती नियन्त्रण र व्यवस्थापन गर्न समेत माग गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका अव्यवस्थित तारहरूको व्यवस्थापन कार्य सुरु गरेको छ। सोमबार बिहान माइतीघर मण्डला क्षेत्रबाट अव्यवस्थित तार व्यवस्थापन सुरु भएको हो। महानगरपालिकाले नेपाल टेलिकम, वर्ल्डलिङ्क, बोर्डलिङ्क लगायतका सम्बन्धित निकायहरूसँगको समन्वयमा तार व्यवस्थापन गर्न सुरु गरेको छ। तार व्यवस्थापन कार्यको शुभारम्भपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी निरीक्षक ईश्वर वाग्लेले सम्बन्धित सबै पक्षहरूसँगको छलफलपछि समन्वयमा नै अव्यवस्थित तार हटाउन सुरु गरिएको र यो अभियान काठमाडौँभरका अव्यवस्थित तार नहटाएसम्म जारी रहने उल्लेख गर्नुभयो। उहाँले अव्यवस्थित तारका कारण कतिपय दुर्घटना निम्ति रहेको र त्यसलाई कम गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। परराष्ट्र मन्त्रालयमा कार्यरत नायब सुब्बा नासु पोखराको बेगनास तालमा मृत फेला परेका छन्। मन्त्रालयका नासु उदयपुरका 31 वर्षीय अनुप भण्डारी बेगनास तालमा मृत भेटिएका जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रवक्ता श्रवण कुमार विकले जानकारी दिनुभयो। सोमबार बिहान 8:30 बजे बेगनासतालको डुङ्गा घाटभन्दा 400 मिटर तल पानीमा तैरिएको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। परिचयपत्रका आधारमा भण्डारीको पहिचान खुलेको प्रहरीले जनाएको छ। मृतक भण्डारी राजधानी विभागमा कार्यरत थिए। भण्डारीको साथबाट जहाजको टिकट पनि भेटिएको प्रहरीले बताएको छ। उनी आइतबार जहाजबाट पोखरा पुगेको खुलेको छ। ढाका कुमार श्रेष्ठको सांसद पद तत्कालका लागि निलम्बनमा नपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कारबाही गरेका सांसद ढाका कुमार श्रेष्ठले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेसँगै उहाँको सांसद पद तत्कालका लागि निलम्बनमा नपरेको हो। आफूलाई गैरकानुनी ढङ्गले निलम्बन गरेको भन्दै श्रेष्ठले दिएको रिटमाथि सोमबार सुनवाई गर्दै न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले सांसद श्रेष्ठलाई कारवाही गर्नुको कारण माग गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै छलफलमा बोलाएकाले श्रेष्ठको सांसद पद तत्कालका लागि कायमै रहेको अदालतले जनाएको छ। आफूलाई मन्त्री बन्ने प्रस्ताव आएको र त्यसका लागि पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई सांसदबाट निलम्बन गर्न संसद सचिवालयलाई सिफारिस गरेको थियो। पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1931 जनाको नमुना परीक्षण गर्दा 57 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 27 जना कोरोना संक्रमित निको भएका छन्। अहिले कोरोनाका सक्रिय संक्रमितको संख्या 147 छ। अहिले 7 जना कोरोना संक्रमितको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 19,818 जनाले कोरोना भाइरस विरुद्धको खोप समेत लगाइरहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री र मन्त्रीले पर्यटन र वनले प्रदेशलाई पाल्न सक्ने बताएका छन्। पर्यटन पूर्वाधार विकास र वनको उचित प्रयोगबाट सङ्कलन हुने राजस्वले प्रदेशलाई पाल्ने उनीहरूले बताएका हुन्। पर्यटन वन तथा वातावरण मन्त्रालयको त्रैमासिक प्रगति समीक्षा गोष्ठीमा बोल्दै मुख्यमन्त्री हिक्मत कुमार कार्की र मन्त्री जीवन आचार्यले यस्तो बताएका हुन्। तर स्पष्ट नीति नहुँदा बजारमा काठको माग धान्न विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। पर्यटन वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा प्रदेश नम्बर 1 मा 11,61,000 क्युफिट काठ अमेरिका, म्यानमार, इन्डोनेसिया र मलेसियाबाट आयात भएको छ। सङ्घीय सरकारको नीतिका कारण नेपालका काठ भने जङ्गलमै सन्न थालेको पर्यटन वन तथा वातावरण मन्त्री जीवन आचार्यले बताए। धरानमा अस्ति गएर काठ हेर्दा विरक्त लाग्यो। काठ अल्पत्र छोडेको के गर्न खोजेको बुझ्नै सकिन। उनले भने मलेसियाको काठ ल्याएर जोड दिने र मुलुकको काठ कुहाउने को को रहेछन् म पत्ता लगाउँछु। जङ्गलमा सर्दै गएको काठको फोटो खिचेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देखाएको उनले बताए। यो प्रदेश पर्यटन वन मन्त्रालयले नै पाल्ने रहेछ। हामीसँग यहाँ कर्मचारीका तलबका कुरा गरिरहेका छौँ उनले भने, तर पनि किन काम अघि बढ्न सकेन, यो चिजको खोजी गर्नुपर्छ। पर्यटन क्षेत्रको विकास र वन क्षेत्रको विकास र व्यवस्थित प्रयोगबाट हुने आम्दानीले प्रदेश सञ्चालनको खर्च धान्न सकिने उनको भनाइरहेको छ। यसैबीच मुख्यमन्त्री हिक्मत कुमार कार्कीले वन पर्यटन क्षेत्रको विकासले प्रदेशको आन्तरिक आम्दानी बन्ने बताएका छन्। उनले यस क्षेत्रको विकास गरेर राजस्व सङ्कलन वृद्धि गर्दै जानुपर्ने बताए। वन मन्त्रालयबाट प्रदेशको राजस्व योगदान सोचेअनुसार नभएको पनि उनको भनाइरहेको छ। गोर्खामा रहेको प्रसिद्ध मनोकामना मन्दिर दर्शनका लागि पुगेका भक्तजनमाथि हातपात भएको छ। भारतको कर्नाटकबाट आएका भक्तजनलाई मन्दिरका कर्मचारीले हातपात गरेका हुन्। केही भक्तजन सामान्य घाइते भएको प्रहरीले जनाएको छ। एकपटक मन्दिर दर्शन गरेर बाहिर निस्केपछि उहाँहरू फेरि मन्दिर पस्न खोज्नु भएछ। मनोकामना प्रहरी चौकीका इन्चार्ज जीवननाथ सुवेदीले भने कर्मचारीले रोक्न खोज्दा विवाद भएर सामान्य हातपात भएछ। घटना लगत्तै पीडित पक्षले प्रहरी चौकीमा उजुरी दिएका थिए। दुवै पक्षलाई बोलाएर सहमति गरेर पठाइएको सुवेदीले जानकारी दिए। भक्तजनमाथि अभद्र व्यवहार हुनु दुखद भएको मनोकामना क्षेत्र विकास समितिका अध्यक्ष रामकुमार जोशीले बताए। यसअघि पनि पटक पटक यस्ता घटना हुने गरेको उनले जानकारी दिए। खास गरी पुजारी इन्सान थापाका छोरा निशानको विषयमा बढी कम्प्लेन आउने गरेको छ। उहाँको बुबालाई राखेर पनि हामीले धेरै पटक सम्झाइसकेका छौँ, तर पनि लफडा भइरहन्छ उनले भने। आजदेखि सुरु हुने कक्षा 12 को परीक्षाको तयारी पूरा भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाप्रसाद शर्माले तयारी पूरा भएको परीक्षामा सहभागी हुन सबै परीक्षार्थीलाई आह्वान गर्नुभएको छ। उहाँले देशभर शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न गर्न सबैसँग आग्रह समेत गर्नुभएको छ। कक्षा 12 को यस वर्षको वार्षिक परीक्षामा देशभरबाट कुल 4,67,389 विद्यार्थीले परीक्षा दिन लागेका बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभयो। परीक्षाका लागि देशभर 1457 परीक्षा केन्द्र निर्धारण गरिएको छ। उहाँले परीक्षाका लागि केन्द्राध्यक्ष, सहकेन्द्राध्यक्ष, निरीक्षक र सहायक नियुक्त गरी परीक्षाका लागि परिचालन गरिएको जानकारी दिनुभयो।
परीक्षाका लागि आवश्यक सामग्री जिल्ला जिल्लामा पुर्याइएको छ। शर्माले भन्नुभयो, यस वर्ष 56,000 भन्दा बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी हुने भएका छन्। उनीहरूले जति विषयमा कम नम्बर आएको थियो सोही विषयको मात्र ग्रेड वृद्धि परीक्षा दिनुपर्नेछ। 3 वा सोभन्दा बढी विषयमा नन ग्रेडेड ल्याएका विद्यार्थीले यो वर्ष पुरै विषयको परीक्षा दिनुपर्ने भन्दै 6 विषयकै परीक्षा फारम भरिए पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गरेसँगै अब नन ग्रेडेड ल्याएका विषयको मात्रै परीक्षा दिए पुग्ने भएको छ। बोर्डले लागू गरेको लेटर ग्रेडिङ प्रणाली अनुसार 2 भन्दा बढी विषयमा नन ग्रेडेड ल्याएका विद्यार्थीले पुरै विषयको परीक्षा दिनुपर्ने भन्ने थियो। यसो गर्दा गत वर्ष भएको ग्रेड वृद्धि परीक्षामा विद्यार्थीको सहभागिता घटेर ड्रप आउट हुने सम्भावना भएपछि मन्त्रालयले निर्देशिका संशोधन गरेको थियो। धितोपत्रको भित्री कारोबार धितोपत्र कारोबारीमा जालसाजी गरेको आरोपमा ऊर्जा उद्यमी ज्ञानेन्द्रलाल प्रधान विरुद्ध रिट दायर भएको छ। सरकारी वकिलको कार्यालयले प्रधानलाई धितोपत्र ऐनको दफा 98 को बजारमा जालसाजीयुक्त कारोबार गरेको देखिएको भन्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। धितोपत्र सम्बन्धी ऐनको दफा 98मा कसैले कसैसँग धितोपत्र खरिद बिक्री वा विनिमय गर्ने उद्देश्यले कसैलाई झुक्काउने कुनै प्रविधि योजना वा काम गरेमा, कसैलाई झुक्काएर कुनै काम गराएमा वा काममा लगाएमा जालसाजी गरेको मानिने उल्लेख छ। नेपाल हाइड्रो डेभलपर्स कम्पनीको अध्यक्षबाट बाहिरिएको एक वर्ष नपुग्दै उनले धितोपत्र लगायतका कानुनमा रहेको छिद्र प्रयोग गरी श्रीमती, छोरा र छोरीको नाममा घरायसी नामसारीको परिपञ्च गरी सोही सेयर बिक्री गरेको अवस्था देखिएकाले सरकारी वकिलको कार्यालयले उनी विरुद्ध मुद्दा दर्ता गरेको हो। आफू खैरेनी गाउँपालिका 4 मा रहेको मर्स्याङदी जलविद्युत केन्द्रको विद्युत उत्पादन घटेको छ। जलवायु परिवर्तन र गर्मी बढ्दै गएकाले मर्स्याङदी नदीमा पानीको बहाव कम भई उत्पादनमा कमी आएको हो। तापक्रम बढे पनि हिमालमा प्रशस्त हिउँ नहुँदा नदीमा पानीको बहाव कम भएर विद्युत उत्पादनमा कमी आएको केन्द्रका प्रमुख बद्री फुयालले जानकारी दिनुभयो। विगतको वर्षको तुलनामा यस वर्ष लामो समयदेखि खडेरी परेकाले नदीमा मिसिने खोला, झरना, खोल्सीको पानी घट्दै गएको र कतिपय मुहान समेत सुक्दै गएकाले विद्युत उत्पादन कमी भएको उहाँले जानकारी दिनुभयो। पानी कम हुँदा अहिले दिउँसोको समयमा 40 मेगावाटको हाराहारीमा विद्युत उत्पादन हुँदै आएको छ। नदीमा पानीको बहाव वृद्धि भएको समयमा 3वटा युनिटबाट 23-23 मेगावाटका दरले पूर्ण क्षमताको 69 मेगावाट विद्युत उत्पादन हुने गर्दछ। नदीमा पानीको मात्रा आज कम भएकाले उत्पादन पनि सोही अनुसार घट्दै गएको छ, प्रमुख फुयालले भन्नुभयो। साँझ र बिहान बिजुलीको माग धेरै हुने भएकाले नदीको पानी दिउँसो रिजर्भ ट्याङ्कमा जम्मा गरेर लैजाने र साँझ र बिहान भने पुनः उत्पादन बढाउने गरिएको छ। यति बेला सुक्खा याम भएकाले उत्पादनमा कमी आएको, तर हिमालमा प्रशस्त हिउँ परेको भए प्रतिदिन झन्डै 10 युनिट बढी विद्युत उत्पादन गर्न सकिने उहाँले जानकारी दिनुभयो। यस केन्द्रबाट उत्पादित विद्युत चितवनको भरतपुरबाट काठमाडौँको स्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडी वितरण हुँदै आएको छ। शेयर बजार सोमबार पनि दोहोरो अङ्कले घटेर रातामे भएको छ। आइतबार 19 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से सोमबार 16.92 अङ्कले घटेर 1833.70 बिन्दुमा झरेको छ। सोमबार सबै समूहको सेयर ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने केही सुधार आएको छ। 270वटा कम्पनीका 28,10,000 किता सेयर 82 करोड 42 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै शिवम सिमेन्टको 3 करोड 78 लाख रुपियाँको सेयर किनबेच भएको छ। सोमबार इस्टर्न हाइड्रो पावर कम्पनीका सेयर धनीले सबभन्दा धेरै 10% गुमाएका छन्। समग्रमा बजार रातामे भएको दिन सोमबार बिन नेपाल लघुवित्तको सेयर 8% र आत्मनिर्भर लघुवित्तको सेयर 6%ले बढेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। पेरुको एक सुनखानीमा भएको आगलागीमा परेर कम्तीमा 27 जनाको ज्यान गएको छ। प्रहरीले 175 जनाको सकुशल उद्धार गरेको छ। खानी कम्पनी यानाकुइहाले एक विज्ञप्ति निकालेर जमिनबाट 100 मिटरभित्र भएको आगलागीमा 27 जनाको ज्यान गएको बताएको समाचार संस्था एपीले जनाएको छ। सरकारी अधिकारीले विद्युत सर्ट भएर आगो लागेको अनुमान गरेका छन्। खानी सहरभन्दा धेरै पर रहेकाले आपतकालीन उद्धारमा कठिन भएको खबरमा उल्लेख छ। संसारको सबभन्दा ठुलो सुन उत्पादक मध्ये एक पेरुले हरेक वर्ष 100 टनभन्दा बढी सुन उत्पादन गर्दछ। यो विश्वको वार्षिक उत्पादनको 4% हो। यसअघि सन् 2022मा खानी दुर्घटनामा देशभर 38 जनाको ज्यान गएको थियो। यस्तै सन् 2002 पेरुका लागि सबभन्दा घातक वर्ष थियो, जहाँ विभिन्न खानी दुर्घटनामा 73 जनाको ज्यान गएको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लब र नेपाल पुलिस क्लबले बराबरी खेलेका छन्। सोमबार ललितपुरको च्यासल मैदानमा भएको खेलमा मनाङ र पुलिसले 2-2 गोलको बराबरी खेलेका हुन्। मनाङका रोशन राणा र साइद आजमलले गोल गरे भने पुलिसका अहमद हिजादीले 2 गोल गरे। यो बराबरसँगै मनाङ 20 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। 16 अङ्क रहेको पुलिस पुछारमा रहेका छन्। सोमबार एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा फ्रेन्ड्स क्लबले खुमलटार फुटबल क्लबलाई हराएको छ। फ्रेन्ड्सले खुमलटारलाई 3-1 गोलले हरायो। फ्रेन्ड्सका लागि रफिफ आमुनीले 2 र सन्तोष खत्रीले 1 गोल गरे। खुमलटारका मिसुकेले 1 गोल फर्काए। जितपछि फ्रेन्ड्स 19 अङ्कका साथ तालिकाको नवौं स्थानमा पुगेको छ। खुमलटार 17 अङ्कसहित पुच्छारबाट दोस्रो स्थानमा छ। समाचारको अन्तिममा स्वास्थ्य खबर। स्वास्थ्य खबरमा आज हामी तपाईहरुलाई जानकारी दिनेछौँ पटक पटक पिसाब लाग्नु गम्भीर रोगको संकेत पनि हुन सक्छ भन्ने विषयको जानकारी। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पिसाबले शरीरबाट फोहोर पदार्थ निकाल्न मात्र मद्दत गर्दैन, यसले हाम्रो स्वास्थ्य अवस्था कस्तो छ भन्ने संकेत पनि दिइरहेको हुन्छ। त्यसैले त धेरै रोगका लागि पिसाबको परीक्षण गरिन्छ। पिसाब गर्न कुनै समस्या छैन र दिनको 6 देखि 7 पटक पिसाब लाग्छ भने शरीर स्वस्थ छ भन्ने बुझिन्छ। तर सामान्यभन्दा पटक पटक पिसाब लाग्छ भने स्वास्थ्यमा केही समस्या छ भन्ने संकेत गर्दछ। पटक पटक पिसाब लाग्नुका धेरै कारण हुन सक्छन्। धेरै तरल पदार्थ पिएपछि बारम्बार पिसाब आउन सक्छ। त्यसमा पनि क्याफिन भएको तरल पदार्थ सेवन गर्दा धेरै पिसाब लाग्ने गर्दछ। पानी धेरै पिउँदा, मदिरापान गरेको बेला पनि छिटो छिटो पिसाब लागेको महसुस हुन्छ। त्यस्तै गर्भावस्थामा बारम्बार पिसाब लाग्ने समस्या हुन सक्छ। त्यसबेला पाठेघरको आकार वृद्धि भएसँगै पिसाब थैलीमा परेको दबावका कारण पिसाब आउने गर्दछ। ओभरएक्टिभ ब्ल्याडर एक अवस्था हो जसमा कसैले पिसाब फेर्न तीव्र इच्छा अनुभव हुन सक्छ। यस्तो अवस्थामा बिना कारण ब्ल्याडरको स्नायु अति संवेदनशील भएर पिसाब लागिरहन्छ। यसलाई नियन्त्रण गर्न गाह्रो हुन सक्छ। यदि दैनिक जसो बारम्बार पिसाब आइरहन्छ र पिसाब गर्दा पेट दुख्ने जसो हुन्छ भने कुनै रोगको लक्षण हुन सक्छ। मधुमेह, मूत्रनलीको सङ्क्रमण, प्रोस्टेटको समस्या र कतिपय औषधिको साइड इफेक्टले गर्दा यो समस्या देखिन सक्छ। युरिनरी ट्र्याक्ट इन्फेक्सन UTI पिसाब नलीको सङ्क्रमण हो। पिसाबको समस्या मध्ये 70% महिलामा युरिनरी ट्र्याक्ट इन्फेक्सन देखिने गर्दछ। जब मूत्रमार्गको कुनै पनि भागमा ब्याक्टेरिया जम्मा हुन्छ तब सङ्क्रमण निम्ताउँछ र बारम्बार पिसाब लाग्दछ। पुरुषहरूमा बारम्बार पिसाब हुनु प्रोस्टेट समस्याको सङ्केत हुन सक्छ। उमेर बढ्दै गएपछि प्रोस्टेट ग्रन्थि बढ्दै जान्छ। अत्याधिक वृद्धि हुँदै गएमा मूत्रमार्गमा दबाब दिन्छ र पिसाबको प्रवाह रोक्छ। उक्त ग्रन्थि बढ्दा पिसाब खुलस्त भएर आउन सक्दैन। बारम्बार पिसाब लाग्नुको एउटा कारण मृगौलाको पत्थरी पनि हो। शरीरमा मृगौलाको पत्थरी बन्नुको मुख्य कारण कम मात्रामा पानी पिउनु हो। कम पानी पिउँदा पिसाब बाक्लो हुन्छ, जसले गर्दा युरिक एसिड र क्याल्सियम अक्सलेटको क्रिस्टल अर्थात् ढुङ्गा बन्न जान्छ, जसले गर्दा पिसाब छान्न कठिन हुन्छ। मृगौलाको पत्थरीको समयमा उपचार गरिएन भने पत्थरीको आकार बन्न थाल्छ। यो एक आपतकालीन समस्या हो, किनभने तब यी ढुङ्गाहरूले पिसाबको प्रवाहलाई रोक्छ, जसले पिसाब बाहिर आउन सक्दैन। बारम्बार पिसाब लाग्नु र हरेक पटक धेरै पिसाब लाग्नु मधुमेहका मुख्य लक्षण हुन्। मधुमेहमा रगतमा चिनीको मात्रा बढ्छ। यसले मृगौलामा धेरै दबाब दिन्छ र उनीहरूले अतिरिक्त चिनीलाई पूर्ण रूपमा अवशोषित गर्न सक्दैनन्, जसकारण पिसाबको माध्यमबाट अतिरिक्त चिनी बाहिर निस्कन्छ। तर यस समयमा शरीरबाट धेरै मात्रामा पानी पनि सोस्छ, जसकारण पिसाब बढी निस्कन थाल्छ। यस्तो अवस्थामा धेरै तिर्खा लाग्दा पानीको मात्रा बढ्छ र बारम्बार पिसाब फेर्न बाध्य बनाउँछ। एन्जाइटी, तनाव हुँदा व्यक्तिमा पिसाबको समस्या हुन सक्छ। एचडिएच हर्मोन पिसाबलाई कम गराउने हर्मोन हो। औसतभन्दा कम रिलिज हुन्छ, जसले पिसाब पटक पटक लागिरहन्छ। एक दिनमा कति पटक पिसाब फेरिन्छ त्यसले स्वास्थ्य स्थितिबारे बताउँछ। सामान्यतः एक दिनमा 7-8 पटक पिसाब लाग्नु सामान्य हो। रातको समयमा पटक पटक पिसाब लाग्छ भने त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। राति निन्द्रा बिथोल्ने गरी पिसाब आइरहनुले विभिन्न समस्याको सङ्केत गर्छ। राति 1 वा 2 पटकसम्म पिसाब फेर्नु उठ्नु सामान्य हो, तर पटक पटक पिसाब लाग्छ भने त्यसको उपचार खोज्नै पर्छ। स्वास्थ्यमा केही समस्या छ कि छैन भनेर पहिचान गर्न सबभन्दा पहिले मूत्र परीक्षण गरिन्छ। त्यसबाट पहिचान नभए अल्ट्रासाउन्ड लगायतका अन्य परीक्षण गरिन्छ। पटक पटक पिसाब लाग्ने समस्यामा मानसिक तथा शारीरिक लक्षणलाई हेरेर उपचार प्रक्रिया तय गरिन्छ। मृगौलाको पत्थरी देखिएमा यसको आकार सानो छ भने जीवनशैली परिवर्तन गरेर पनि ठिक हुन्छ, तर अलिकति ठुलो आकारको भएमा शल्यक्रिया गर्नुपर्ने हुन्छ। शल्यक्रिया चिरफार नगरी दूरबीन प्रविधिबाट गरिन्छ। यस्तै युटिआईको समस्या भएमा सरसफाइमा ध्यान दिने र पर्याप्त मात्रामा पानी पिउने गर्दा राहत मिल्दछ। मधुमेह छ भने त्यसलाई नियन्त्रण गर्नुपर्दछ। हवस् दर्शक महानुभाव, यो स्वास्थ्य खबरसँगै आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोस्। नमस्कार।